नागरिक मञ्च।
नमस्कार, कार्यक्रम नागरिक मञ्चमा तपाईलाई स्वागत छ। म उपेन्द्र शाही। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौं। महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण अहिले विश्व मानव समुदाय नै प्रताडित भइरहेको छ। नेपालमा पनि पछिल्लो समय दैनिक सयौंको संख्यामा दिनमा 2 गुणा र रातमा चौगुणा कोरोना संक्रमित थपिँदै गएका छन्। आजको श्रृङ्खलामा हामी नेपालमा कोरोना संक्रमणको अवस्था, सरकारले चालेका कदम, यसले भोलिका दिनमा निम्त्याउने जोखिम लगायत पछिल्लो समय तीव्र रूपमा फैलिरहेको कोरोना संक्रमण नियन्त्रणको बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ डाक्टर भोला रिजालसँग। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार डाक्टर साहब, स्वागत छ तपाईँले कार्यक्रम नागरिक मञ्चमा।
धन्यवाद।
अहिले नेपालमा पछिल्लो 5 दिनको कुरा गरौँ, संक्रमितको संख्या दोब्बर फैलिएको छ। कोरोना संक्रमण दरमा पनि तीव्र वृद्धि भइरहेको छ भने मृत्यु दरमा पनि बढिरहेको छ होइन। अब नेपालमा कोरोना संक्रमण समुदाय स्तरमा फैलिएको हो, यो अवस्थालाई मध्यनजर गर्दाखेरि
उपेन्द्रजी, यो पहिले नै हामीले प्रेडिक्ट गरिसकेकै अवस्था हो। किनभनेदेखि पहिले हाम्रो जसरी जाँचहरूको दायरा चाहिँ थोरै थियो, बाहिरबाट स्पेसल्ली हाम्रो छिमेकी मित्र राष्ट्र भारतबाट आउनेहरू मेन ठाउँबाट आउनु नपाएर लुकीछिपी जति आउनुभयो र त्यहाँबाट आएर कपिलवस्तु, त्यहाँबाट बाँके, त्यसपछि उदयपुरसम्म पनि त्यो पुगेको अवस्थामा यदि यो त्यति बेलै हामीहरूले राम्रो क्वारेन्टाइनको व्यवस्था गरेर तिनीहरूको जाँच गरेको भए यो अवस्था अहिलेको जस्तो थियो त्यस्तो कम हुन्थ्यो कि भन्ने हो। तर यो त जति जाँच हुँदै गयो त्यति नै बढ्दै जान्छ। यो अहिले जुन हाम्रो 2100को जुन हाराहारीमा पुगिसक्यो त्यो चाहिँ हामीले अप्रत्याशित एकदमै बेसी भएको भन्ने चाहिँ होइन।
तो हामीले लकडाउन पनि करिब करिब अब 70-75 दिन गऱ्यौँ। विश्वमा नै अहिले यो लकडाउनलाई चाहिँ एउटा अचुक अस्त्रको रूपमा लिएको छ कोरोना विरुद्धको लडाइँमा होइन। अब हाम्रो नेपालमा चाहिँ अब अहिले लकडाउन यदि 70-75 दिन गरिसक्दाखेरि कोरोना सङ्क्रमण दर बढिरहेको छ, यो अवस्थामा कमजोरी चाहिँ कुन पक्षबाट अथवा सरकार पक्षले जुन तयारी गर्नु पर्थ्यो, जुन तदारुकता देखाउनु पर्थ्यो कोरोना सङ्क्रमणको लडाइँमा, त्यो नभएको हो भन्न सकिन्छ?
यो दुवै पक्षको कमजोरी यसको र उसको भन्नेतिर हामीहरू नजाँदाखेरि पनि घरको अभिभावकहरूले हामीहरूलाई जुन किसिमको डिसिप्लिनमा राख्न खोज्यो र यति भयो भनेदेखि चाहिँ हामीहरू यसरी तिमीहरूलाई यसबाट उन्मुक्ति दिन्छौँ भन्ने जुन कुराहरू भएको थियो त्यो अनुसार जनताहरूले पनि आफ्नो एकदमै इमान्दार भएर लकडाउनको पालना पनि गरे र त्यसपछिको अहिलेको अवस्थामा आएर के देखियो भनेदेखि लकडाउन मात्रै एउटा यो समस्याको समाधान होइन भन्ने चाहिँ संसारभरि नै प्रुभ भएको छ। हामीहरूले कहाँ चुक्यौँ त अब भन्ने कुरो चाहिँ लकडाउन सुरु गर्दैखेरिको अवस्थादेखि लिएर आज हाम्रा असङ्ख्य भोका नागरिकहरू, सुत्केरी आमाहरू होइन, अनि एक ठाउँबाट अर्को ठाउँ जानुपर्ने जुन हाम्रा पदयात्रीहरू होइन, उनीहरूको व्यवस्था नगरिकन हामीहरूले चाहिँ जहाँ छ तिमीहरू ती बसेर हामीहरूले यो लकडाउनको जुन एउटा मोडल बनायौँ त्यसलाई हामीहरूले धेरै दिनसम्म चलाउन सकेनौँ। इक्जाम्पलको लागि मैले हेरिरहेको थिएँ, झापाको दमकबाट हिँडेर मान्छेहरू बर्दिया पनि पुगे। 1000 किलोमिटर हिँडेर पुग्नु भनेको यो सानो कुरो होइन। किन पुगे त भन्दाखेरि उनीहरू त्यहाँ केही दिनसम्म उनीहरूले खान पाए, आफ्नो जुन घर बनाउने काम थियो त्यो नहुँदाखेरि पनि खेती किसानीहरूलाई सघाएर उनीहरूले उनीहरूलाई खुवाए। तर यो 20, 25, 30 दिनसम्मको अवस्था त्यो रह्यो भनेदेखि हाम्रो नेपालीहरूको औसत नेपालीहरूले बिहान बेलुका जोहो गरेर बेलुका बिहान खानुपर्ने, आफ्ना बालबच्चाहरूलाई पाल्नुपर्ने यस्तो खालको परिस्थितिलाई अलिकति हामीहरूले राम्रोसँग केलाएर त्यसको व्यवस्था चाहिँ हामीले गर्न नसकेको हो। हामीहरू पब्लिक सेक्टरबाट पनि, प्राइभेट सेक्टरबाट पनि, सरकारी सबैबाट सामुदायिक उसबाट हेर्नुभयो भनेदेखि सबैतिर त्यो हेल्प गर्दा गर्दै पनि एउटा सरकारले जुन ठोस नीति ल्याएर उनीहरूलाई एउटा प्रोटेक्सन दिनुपर्ने, अब आज 70 दिन भइसक्यो, अहिले पनि फेरि त्यही लकडाउनमै बस, तिमीहरू केही नगर भनेर भनिदिँदाखेरि मैले भर्खर 2 दिन अगाडि देखेँ पाटन जाउलाखेलतिर लकडाउनको अवज्ञा गरेर अब हामीलाई कि त सरकारले खाना दिनु पर्यो, हाम्रो लिएको ब्याज तिर्नु पर्यो, होइन? यी सब कुराहरू चाहिँ भएन भनेदेखि हामीहरू त अब त्यसै पनि मर्छौँ, कोरोना लाग्यो भने पनि मर्छौँ भनेर त्यहाँ अवज्ञा गरेको मैले देखेँ। बाटामा गाडी चलाएर जाम भएको पनि मैले देखेँ। यो स्थिति आउँछ भन्ने कुरा हामीहरू अभिभावक भएपछि पहिले नै हामीहरूले चाहिँ एन्टिसिपेट गर्नुपर्ने नै हो, होइन? तर यति हुँदा हुँदै पनि सबै दोष चाहिँ फेरि सरकारले गरेन भन्न चाहिँ मिल्दैन। तर सरकारले एउटा नीति नियम, जस्तो मेरो धेरै आफ्ना परिवारका मान्छेहरू, चिनजानका मान्छेहरू बाहिर छन्, म सानो एउटा इक्जाम्पल मात्रै दिउँ, चाहे क्यानाडाको दिउँ चाहे अस्ट्रेलियाको दिउँ, हगि त्यहाँ यो लकडाउन भन्ने सुरु गर्ने बित्तिकै उनीहरूले के गर्यो भनेदेखि त्यहाँबाट उनीहरूले गर्दै आएको व्यवसाय जेसुकै होस् त्यसको लागि जुन ऋण लिएको छ त्यो ऋण अहिले तिर्न नपर्ने, त्यसको क्यापिटल पनि नजोडिने, नम्बर 1। नम्बर 2, उनीहरूलाई मिनिमम वेज अर्नरहरूको हिसाबले, जस्तो मैले सुने वहाँनिर एउटा व्यक्तिलाई, एउटा परिवारको 3 जना छन् भने एउटा व्यक्तिलाई $1000 मात्रै उनीहरूले दिएको छ, जबकि उनीहरूले 7,000 8,000 कमाउँथे। भनेको मतलब त्यो परिवारमा एक टोटल 2,000 3,000 आउँदाखेरि पनि अहिले उनीहरू बसेका छन्, एउटा आफ्नो केही गरी खाएका जुन पेसा थियो त्यो गर्न नपाउँदाखेरि पनि उनीहरू आफू आफूमै मिलेर त्यसरी बसेका छन् र उनीहरू त्यो रिटालिएसन गर्ने अथवा त्यो लकडाउनको अवज्ञा गर्ने त्यो स्थितिमा उनीहरू पुगेका छैन। त्यसकारण हामीहरूले अहिलेको जुन बजेटको हिसाबले पनि मैले अहिले केही नबोलेको होइन, जुन किसिमको बजेटले हाम्रा नागरिकको सुरक्षा, बाहिर गएका जुन हाम्रा नेपालीहरू छन् उनीहरूलाई फिर्ता, ती जनताहरूलाई आज काम सरो भाँडो लैजा तेरो ठाडो भनेर उनीहरूलाई कसरी क्वारेन्टाइन राख्ने काम, यत्रो 4 महिना भइसक्दाखेरि पनि हामीले क्वारेन्टाइन पनि राम्रो स्ट्यान्डर्डको निर्माण गर्न सकेनौँ।
हाम्रो जुन स्वास्थ्य सुविधा रहेको छ नेपालमा, स्वास्थ्य क्षेत्रको अवस्था रहेको छ, अहिलेको हविगत चाहिँ के कस्तो छ? जस्तो स्वास्थ्य सामग्रीको अवस्था हेरौँ, स्वास्थ्य कर्मीको अवस्था हेरौँ, होइन, अब अस्पतालहरूको अवस्था हेरौँ, यो हविगतले हामीले धान्न सक्छौँ अबको आउने 3 महिनाको अवस्थालाई, कोरोना सङ्क्रमणको 3 महिनाको अवस्थालाई हेर्दाखेरि, आकलन गर्दाखेरि?
होइन उपेन्द्रजी, मर्निङ सोज the day भने जस्तो नि होइन, हामीहरूले के हेर्नुपर्छ भनेदेखि तपाईँको उद्देश्य के छ, तपाईँ कुन दिशामा लागिराख्नु भएको छ, तपाईँले झारा टार्ने काम गर्नुभएको छ कि वास्तवमै नागरिकको हक हित अधिकार र सुरक्षाको लागि, चाहे त्यो स्वास्थ्यको सुरक्षा होस्, चाहे ज्यानमालको सुरक्षा होस्, चाहे आफ्नो निजी सुरक्षाहरू होस्, है, त्यसको लागि सरकार लागेको अथवा कटिबद्ध छ कि छैन। एकै शब्दमा मैले भन्नुपर्ने हो भने पुगेको छैन। नपुग्नुको कारण एउटा इम्प्रोपर म्यानेजमेन्ट पनि हो, होइन? हामीहरूले चाहेको भएदेखि भन्नुहोस् न, आज पनि जुन बाहिरबाट आएका जति पनि नागरिक, नेपाली नागरिकहरू अनअथराइज जो भित्र आए उनीहरूलाई अथराइज तरिकाबाट भित्र ल्याएर क्वारेन्टाइनको व्यवस्था गरेर उनीहरूलाई राख्नु पर्थ्यो। त्यो क्वारेन्टाइनमा भनेको पनि क्वारेन्टाइनमा मान्छे मर्यो भन्दाखेरि त मलाई त अति पिर लाग्यो नि, त्यो हुनु हुँदैन।
एकदमै
क्वारेन्टाइन भनेको लगेर त्यो भेडा बाख्रा थुपार्ने ठाउँ त होइन नि, होइन? उपचारको लागि उनीहरूलाई आइसोलेसन भन्दा एक स्टेप अगाडि क्वारेन्टाइनमा हामीहरूले 15 दिन, 18 दिन, 21 दिन राखेर यदि ठिक छ भनेदेखि, तर ती आएर सङ्क्रमण हुने, ती आएर मर्ने भयो भनेदेखि त त्योभन्दा दुर्भाग्य अरू केही पनि होइन। त्यसकारण अहिले पनि चुकेका छौँ भनेदेखि मेरो भनाइ के हो भनेदेखि हामीहरूले कति हजारको लागि अहिले विदेशबाट आउने हाम्रो एक्सपेक्टेसन छ, मलाई लाग्छ 2-3 लाखभन्दा कम अहिले आउँदैनन्, हेर्नुहोस्, होइन? त्यसकारण तिनीहरूको लागि एउटा स्ट्यान्डर्डको क्वारेन्टाइन हामीहरूले निर्माण गरेर अब कहाँ अहिले आएर हामीहरू काठमाडौँमा 300 बेडको यो हस्पिटल, उसमा 50 बेडका सबै प्रदेशमा एकदम ठिक छ, हामीले त्यो गर्नुपर्ने प्रोग्राम हाम्रो म उ गर्दिनँ। तर कुरो के हो भने त्यसको खर्चले अहिले चाहिँ हामीहरूले भइरहेको जुन समस्यालाई जुझ्नको लागि क्वारेन्टाइन, आइसोलेसन, भेन्टिलेटर, पिपिईहरू, मान्छेहरू पिपिई लगाउन नपाएर अहिले पनि सोध्नुहोस् न कति ठाउँमा हामीहरूले कसरी काम गर्ने, हामीसँग सामान छैन, लडाइँमा जा भन्छ तर सुरक्षा कवच छैन। यो जाँच अहिले पनि आरडिटी टेस्टहरू मात्रै भइरहेको छ, यो सेलेक्टिभ केसहरूमा मात्रै पिसिआर भएको छ, थोरै मात्रै भएको छ। अहिले जुन यो सङ्क्रमण बढ्यो नि उपेन्द्रजी, त्यसको एउटै मात्रै के हो भने सरकारलाई यो विषयमा धन्यवाद दिनुपर्छ कि थोरै भए पनि अहिले पिसिआरको टेस्टको दायरा बढायो क्या, अहिले 14-15 ठाउँमा जुन भइरहेको छ होइन, त्यसले गर्दाखेरि यो थाहा भएर यो बढेको हो। अझ म त भन्छु दिनको 50,000 पिसिआर हुन थाल्यो भनेदेखि नि दिनको 5,000 हाम्रो केसहरू बढ्छ, अथवा दिनको 500 बढ्छ, 1000 बढ्छ। यो बढिदियो भनेदेखि हाम्रो लागि फाइदा हो। कुरो के हो भनेदेखि ती सङ्क्रमित भएका मान्छेहरूलाई, बढेका मान्छेहरूलाई हामीहरूले बरु सबभन्दा राम्रो त के हुन्छ भनेदेखि हामीले होम क्वारेन्टाइन, जसको घरमै त्यो व्यवस्था हुन सक्छ, त्यसलाई सङ्क्रमणहरूलाई पनि हामीले क्वारेन्टाइनमा राख्न हुँदैन भन्ने होइन, तर त्यो पत्ता नलागुन्जेल कमसे कम त्यो क्वारेन्टाइनको पिरियडहरूमा चाहिँ हामीहरूले विदेशबाट ल्यायौँ भने पनि धेरैको काठमाडौँमा होला, काभ्रेमा होला, यसमा होला, भक्तपुरमा होला, ललितपुरमा होला, उनीहरूलाई त्यो खालको पहिले नै कुनको घर कहाँ हो, कति ल्यायौँ भनेदेखि कतिलाई होम क्वारेन्टाइन पठाउने, कतिलाई चाहिँ हामीले हाम्रो क्वारेन्टाइनमा राख्ने, त्यसको लागि हामीहरूले पहिले नै 2-3 लाख आँट्ने क्वारेन्टाइन बनाउनु पर्छ। त्यसपछि आइसोलेसनको कुरो आयो। अहिले पनि धेरै ठाउँहरूमा स्वास्थ्य कर्मीहरू जो छन् उनीहरू काम गर्न डराइरहेका छन्, उनीहरूलाई सामान पुगेको छैन। उनीहरूको त्यो अवस्था हेऱ्यो भनेदेखि उनीहरूले पनि सिधै भन्छन् हामीहरू त अब त्यसै पनि होमिरहेछौँ। अहिले भर्खरै एउटा मेडिकल कलेजकै कुराहरू पनि गरौँ होइन, त्यसमा 4 जना सङ्क्रमित भएका छन्। उनीहरूले त्यो सेवा जसरी दिइरहेका छन् त्यसको माने के देखिन्छ भनेदेखि हाम्रो जुन प्रोटेक्सन हुनुपर्ने त्यो चाहिँ कमी भएकोले गर्दाखेरि अहिले यो सङ्क्रमणको सङ्ख्या झन् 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 इन्टरनल। अब यसलाई तपाईँले कम्युनिटी सङ्क्रमण भइसक्यो, यसमा कुनै शङ्कै छैन होइन, किनभने एउटाबाट अर्कोमा गएकै हुनाले अहिले हाम्रा यहाँका सुरक्षाकर्मीहरू पनि यो भए, तर उनीहरूलाई जोगाउनको लागि हामीहरूले चाहिँ आफ्नो क्वारेन्टाइनमा, आइसोलेसनमा राखेर उनीहरूको उपचार गर्नुपर्छ। सबैलाई आइसोलेसन पनि चाहिँदैन, सबैलाई क्वारेन्टाइन पनि चाहिँदैन, सबैलाई भेन्टिलेटर पनि चाहिँदैन, तर त्यो अवस्था नआओस् भन्नको लागि चाहिँ हामीहरूले राम्रोसँग स्टेप 1, स्टेप 2, स्टेप 3 गरेर हामीहरूले अहिलेदेखि नै यसलाई यसो गर्ने, यसो गर्ने, यसो गर्ने। नम्बर अरूतिर यो कोरोनाभन्दा बाहेक अरूतिर गयो र यो लकडाउन चाहिँ बढ्दै गयो र उनीहरूको यो म्यानेजमेन्ट चाहिँ मोडालिटिजहरू चाहिँ परिवर्तन भएन भनेदेखि चाहिँ यो ठुलो अवज्ञा हुन्छ। यसले गर्दा अर्को भयावह स्थिति आउने मैले देखिरहेको छु।
अहिलेको अवस्थामा PCR परीक्षणको विकल्प छैन हामीसँग। नेपालमा चाहिँ यो आरडिटी परीक्षण विधिमा चाहिँ अब प्रश्न उठिरहेका छन्, नेपालमा मात्रै होइन अरू कैयौँ मुलुकहरूले पनि प्रयोगमा चाहिँ प्रतिबन्ध लगाइसकेका छन् आरडिटी परीक्षणमाथि होइन। अब स्वयं विश्व स्वास्थ्य सङ्गठन WHOले पनि मान्यता दिएको छैन, तर नेपालमा भने अझै पनि आरडिटी विधिलाई बढुवा दिइरहेको छ होइन। यस्तो किन भइरहेको छ अथवा हुनुपर्ने चाहिँ के हो?
अब के भन्ने हेर्नुहोस्, एउटा त हामीहरू सायद बाध्य छौँ होला, हामीहरू थोरै पैसामा अरूको आँखामा छारो हाल्ने काम गरेर हामी आफ्नो इज्जत जोगाउँदैछौँ होला कि हामीहरूले 1 लाख गऱ्यौँ, 2 लाख गऱ्यौँ टेस्ट भनेर त्यो टेस्टको भ्यालु एकदमै छैन भनेर त म एउटा चिकित्सकको हिसाबले भन्नै मिल्दैन छ, तर यो रिलायबल छैन, योबाट मात्रै चाहिँ हामीहरूले ढुक्क हुने ठाउँ छैन भनेको हुनाले त्यो टेस्ट गर्ने कि नगर्ने भनेर भारतले पनि प्रतिबन्ध लगायो र भारतमा आएका जुन टेस्टहरू थिए त्यो किटहरू त्यो पनि फर्कायो भन्ने सुने मैले होइन। त्यसकारण बाहिर पनि यो टेस्टहरू रेकग्नाइज नभएको हुनाले र WHOले पनि यो नगर्नुहोस्, PCRै गर्नुहोस् भनेको हुनाले अहिले PCRमा पनि अरू टेस्टहरू आइसकिरहेछ, जुन एउटा सुरुमा हामीहरूले हाम्रो कन्ट्रीमै नभएर बाहिर पठाउनु पर्यो, हङकङ पठाएर फर्स्ट केसको टेस्ट गऱ्यौँ, तर त्यसपछि त हामीहरूले ल्यायौँ नि। त्यसकारण सरकारले ढिलो भए पनि, चाँडो भए पनि, जानेर भए पनि, नजानेर भए पनि, सकेर भए पनि, नसकेर भए पनि अहिलेसम्म पनि हाम्रा जुन सामानहरू, किटहरू, टेस्टहरू अझै पनि आउन सकेका छैनन् होइन। र यसपालिको बजेटले त मलाई त हाँसै उठ्यो कि पहिलेको 66 अरब थियो, अहिले हामीले 90 अरब पुर्यायौँ भन्दाखेरि मलाई यो 90 अरब र 1 खरबको कुरै होइन। हेर्नुहोस्, यो चाहिँ के हो भनेदेखि त्यो पैसा अहिले खर्च गरेर के उपलब्धि भयो र हामीहरूले कहाँ क्वारेन्टाइन बनायौँ, कहाँ आइसोलेसन बनायौँ, कहाँ PCR सुरु गऱ्यौँ। यो त PCR test त नि अहिले मैले के देख्दैछु भनेदेखि हरेक ठुल्ठुलो स्वास्थ्य संस्थाहरू, चाहे त्यो निजी होस् चाहे सरकारी होस्, प्रत्येक ठाउँमा हुनुपर्छ र भन्नुपर्छ कि यो सुत्केरीहरूको अपरेसनहरूको तिमीहरूले यो PCR test गरेर गर्नु एउटा हाम्रो यो म्यान्डेट हो भनेर। अघि मैले भने नि, दिनको 50,000 PCR test हुन थाल्यो भनेदेखि अनि त्यसपछि गएर तपाईँ ढुक्क हुने ठाउँ छ। हामी चाहिँ जोगिन्छौँ, हामीहरू चाहिँ सङ्क्रमणको अर्को स्टेजमा हामीहरू पुग्दैनौँ। जो पनि अब मेरै छेउमा कोही सङ्क्रमित छ भने त्यसको टेस्ट गरेर हामीले हेर्न सक्छौँ। त्यसकारण यहाँ चाहिँ कुरो के हो भनेदेखि 100% पपुलेसनमा PCR test गर्नुपर्छ भन्ने होइन, तर कुरो के हो भनेदेखि जुन एरिया सङ्क्रमित एरिया छ, जस्तो उदयपुर भयो, बाँके भयो, रौतहट भयो, बर्दिया भयो, नेपालगञ्ज भयो, यी सब एरियाहरू जुन छन् त्यसमा क्वारेन्टाइनमा बसेकाहरूको पनि हामीले PCR गरेर उनीहरूलाई चाहिँ तिमीहरू अब घर गएर आओ, तिमीहरूको फेरि हामी सेकेन्ड टेस्ट मात्रै गर्छौँ भन्न सकिन्छ। त्यसकारण मेरो चाहिँ अनुरोध के हो भनेदेखि अहिले सरकारले सायद सम्पत्तिको कारण, हामीले खर्च गर्ने हाम्रो दायराको कारण सायद यो कन्जुसी गरेर यो गरिरहेको छ। यसको फल राम्रो हुँदैन। यो सोधौँ, सबै विज्ञहरूलाई सोधौँ, होइन? म एउटा गाइनोकोलोजिस्ट, तपाईँहरूले मलाई सोधेर म एउटा जनस्वास्थ्यको विज्ञ पनि होइन, तर जुनसुकै विज्ञको पनि, चाहे इटालीमा त्यत्रो एक्सपिरियन्स भयो, अहिले कोरिया र जापानको हामीहरू एक्सपिरियन्स लिँदैछौँ, इभन युवानको चाइनाको लिँदैछौँ, अमेरिकाको हेर्नुभयो भनेदेखि त्यही स्थिति छ। र सबभन्दा डरलाग्दो स्थिति अहिले ब्राजिल र युकेको जुन छ, यो स्थितिमा हामीहरूले उनीहरूबाट सिक्नुपर्ने नै के थियो भनेदेखि हामीहरूले लकडाउनको पिरियड कसरी कम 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 गरेर यसलाई कुन हिसाबले खुकुलो पार्दै जाने, हामीहरूले कसरी यसलाई निगरानी गर्ने र टेस्टको दायरा कसरी बढाउँदै जाने, होइन? त्यो चाहिँ भइदिएको भएदेखि म पनि ढुक्क भएर, हाम्रो सबै स्वास्थ्य कर्मीहरू ढुक्क भएर अपरेसन गर्नको लागि अथवा बिरामीहरूको टेस्ट गर्नको लागि अहिले त 2 घन्टामा PCR को रिजल्ट आउने टेस्टहरू आइसकेको छ नि। त्यसकारण सरकारले त्यो एउटा दायरा बढाएर अहिले मैले अघि नै भने जति हामीहरूले टेस्टको दायरा बढाउँछौँ नेपालीहरू जोगिने भनेको त्यही हो। र दोस्रो चाहिँ नेपालीहरूलाई खानाको लागि बिहान बेलुका छाक टार्नको लागि सरकारले रासन कार्ड बाँड्ने हो कि पैसाको चेक दिने हो कि के गर्ने हो, त्यो नगरुन्जेलसम्म हेर्नुहोस् यो एउटा पापको भागीदारी हामी पनि हुन्छौँ। त्यसकारण त्यो पाप चाहिँ हामीले भोग्नु हुँदैन।
मैले यहाँबाट अब कार्यक्रमको हामी अन्तिम अन्तिमतिर पनि छौँ, छोटकरीमा जान्न चाहेँ। जस्तो हामीसँग रहेका अहिले आइसोलेसन वार्ड पनि भद्रगोल अवस्थामा छन्, त्यस्तै क्वारेन्टाइनको अवस्था पनि एकदमै भद्रगोल अवस्थामा रहेको छ। यो मापदण्ड विपरीतका पनि रहेका छन् भने अब व्यवस्थित पनि अझै हुन सकेका छैन। यसले अब हाम्रो अबको स्थिति चाहिँ दुर्घटनातिर जान सक्ने जोखिम चाहिँ कतिको देख्नुहुन्छ यहाँ?
धेरै छ, धेरै छ, धेरै छ। अहिले पनि हामीहरू एउटा झारा टार्ने कामको हिसाबले गर्दैछौँ। मैले किन बोल्नु पर्यो र WHO कै रिपोर्ट हेर्नुहोस् न, भनिसक्यो कि यहाँका क्वारेन्टाइनहरू जहाँ लगेर हामीहरू राख्छौँ त्यो त सङ्क्रमित भएका हुन् कि नभएका हुन् कि उनीहरूलाई त्यो इन्क्युबेसन पिरियडको टेस्ट गर्नको लागि त्यो ठाउँमा राखिएको मान्छे त्यही ठाउँमा गएर अझ सङ्क्रमित हुने चान्स चाहिँ धेरै देखियो भनेर उनीहरूले त्यो क्वारेन्टाइनको जुन एउटा क्राइटेरिया छ त्यो पुगेन भन्दैछ। हुनसक्छ, म पनि सहमत छु कि हामीहरूले अन्तर्राष्ट्रिय स्तरमा जे क्वारेन्टाइन बनाउनु पर्ने हो त्यो अहिले हामीहरूले सक्दैनौँ होला, तर त्यसको हाराहारीमा पुग्नु पर्यो। जस्तो अस्ति भर्खर मैले सुभाष प्याकुरेलसँग कुरा गर्दै थिएँ डाक्टर साहबसँग कि अहिले जुन शङ्करापुर, गोकर्णेश्वर नगरपालिकाहरूले जे बनाएर 17 बेडको भए पनि 20 बेडको भए पनि जे क्वारेन्टाइन आइसोलेसन गरेर जुन त्यसमा एउटा टिम गठन गरेर जे गर्दैछन्, त्यो टिममा हाम्रो नेपाल मेडिकल कलेजका प्रकाश पौडेल पनि छन्, नेपाल मेडिकल कलेज इन्भल्भ छ, शङ्करापुर हस्पिटल इन्भल्भ छ, स्तूपा हस्पिटल इन्भल्भ छ। त्यसरी एउटा टिम बनाएर जे गरेको छ त्यसलाई पनि अझ त्यो स्ट्यान्डर्डमा हामीहरूले पुर्याउन सकेनौँ, यसलाई पुर्याउनु पर्छ भनेर उनीहरू लागिराखेका छन् र आइसोलेसन पनि बनाएका छन् र जरुरत पर्यो भने हाम्रो आइसियु बेडहरू पनि रेडी छ। तर कुरो के हो भनेदेखि जस्तो काठमाडौँ मेडिकल कलेजले पनि यही हिसाबले गर्यो, नोबेलले गर्यो, नेपालगञ्जले गर्यो, हेर्नुहोस् है। त्यसकारण मेरो भनाइ के भनेदेखि नि, भएका ठाउँहरूलाई पहिले एकदमै खुला दिलले यो चाहिँ निजी हो, यो चाहिँ सरकारी हो भनेर नभनेर एकदम टिमै बनाएर यसमा यसो गल्ती पहिल्याउने होइन, हेरेर यसमा यस्तो चाहिन्छ, यस्तो यस्तो भयो भने भोलि हेर्नुहोस् त हाम्रो नेपालभरिमा कति भेन्टिलेटर छन्। म काठमाडौँकै कुरा गरौँ, यति जब सङ्क्रमण बढ्दैछ भनेदेखि हामीले भोलि भेन्टिलेटर चाहिने केसहरू त जति पनि हुन सक्छन् नि। आइसोलेसनको भनेकै जुन अवस्था हो त्यो हामीहरूले चाहियो भनेदेखि कति बेड आइसोलेसन राख्न सक्छौँ होइन। अहिले पनि हेरौँ न, म त प्रादेशिक हस्पिटलहरूको कुरा गर्छु, म धेरै वर्ष मैले सप्तरीमा काम गरेँ होइन, तौलियावामा काम गरेँ। यस्तो ठाउँहरूको अहिलेको अवस्था हेर्दाखेरि पनि मैले केही पनि भिन्नता पाउँदिनँ हेर्नुहोस्। त्यसकारण त्यहाँका चिकित्सकहरू, त्यहाँका स्वास्थ्यकर्मीहरू जुन मरेर डराएर जसरी काम गरिरहेका छन्, उनीहरूलाई चाहिँ अझ हामीहरूले यो सरकारको तर्फबाट यस्तो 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 सुविधा दिने भनेको ठाउँमा मैले अचम्मको कुरा सुन्छु म, कतै 1 लाख कतै 5 लाखको तिमीहरूको गरिदिएको छ, यही हो हामीले गर्ने, कतैतिर इक्विपमेन्ट पनि छैन, केही पनि छैन भन्ने पनि मैले कसैबाट जवाब दिएको पनि मैले सुने। तर त्यो नगरौँ, उनीहरूको मनोबल उच्च राख्नको लागि हामीहरूले जसरी हुन्छ यही बेला त हो नि, हामीहरूले सबैलाई गइ गइकन हेरेर कुन ठाउँमा के चिजको कमी छ होइन। हामीहरूले अहिले औषधि चलाएका छैनौँ, औषधि भनेकै हामीहरूले आइभी फ्लुइडहरू र उनीहरूलाई रिहाइड्रेसनको लागि चलाएका छौँ भनेदेखि उनीहरूलाई चाहिँ हामीहरूले एउटा राम्रो बस्ने ठाउँहरू र केही परिहाल्यो भनेदेखि त्यो क्वारेन्टाइनमा पनि स्वास्थ्यकर्मीहरू राखेर आइसोलेसनमा पनि मजाको स्वास्थ्यकर्मीहरूको हामीले ऊ दिएर त्यसरी गर्नुपर्ने ठाउँमा हामीहरूले चाहिँ अलिकति अझ हाम्रो जुन एफोर्ट हो नि यसलाई चाहिँ बढाउनु पर्छ भन्ने मेरो चाहिँ धारणा हो। होइन, पैसाको कारणले गर्दाखेरि यो पुगेन, यो पुगेन, यो पुगेन भन्न मिल्दैन। त्यसकारण हामीले त अस्ति भर्खर मैले एउटा इन्टरभ्यू हाम्रो धनगढीको त्यहाँको स्वास्थ्यकर्मीहरूको सुने, माया लागेन र हाम्रो पनि त आँखामा आँसु आउँछ नि। उनीहरूले जुन भने कि हामीसँग यहाँनिर काम गर्नको लागि हामीसँग राम्रो इक्विपमेन्टहरूसम्म पनि छैन, केही परिहाल्यो भनेदेखि त्यसलाई लगेर उ गर्ने ठाउँ छैन, हाम्रै प्रोटेक्सनको लागि हाम्रो पिपीहरू छैन होइन, एकजनाले लगाएर हुन्छ र त्यो पर्दाखेरि त एकजनाको त केही मतलब हुँदैन। यस्ता यस्ता कुराहरू हामीहरूले पुर्ताल गरिदिएर उनीहरूको मनोबल उच्च पारेर उनीहरूलाई त्यो जोखिमबाट न्यून गरेर हामीहरूले कसरी उनीहरूलाई त्यो सप्लाई गर्ने त्यो चिजमा चाहिँ हामीहरू अलिकति चुकेका छौँ। त्यसकारण मेरो अनुरोध के हो भनेदेखि it's never late. आजसम्म जे गऱ्यौँ गऱ्यौँ, भोलिको लागि पनि हाम्रा सन्ततिहरूको रक्षा, हाम्रा नागरिकहरूको रक्षाको लागि पनि बाहिरबाट आउने जति पनि हाम्रा नेपालीहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँको आय ल्याउने व्यवस्था, उनीहरूलाई राख्ने व्यवस्था, त्यसको एकातिर हामीहरूले तुरुन्तै अहिले पनि सुरु गरेनौँ भने बिग्रिन्छ। र अर्को जताबाट
मैले यहाँलाई यही नजिक रोकेँ। मैले अब त्यही मेरो अन्तिम क्वेसनमा चाहिँ यहाँले उत्तर दिन सक्नुहुन्छ। जस्तो यहाँको निष्कर्ष चाहिँ मैले भन्दाखेरि तत्कालीन काममा चाहिँ परिणाममुखी दायरा दिनु, परिणाममुखी काम चाहिँ गर्नु पर्यो, चाहिँ त्यस्तै तपाईँले चाहिँ अब परीक्षणको दायरा बढाउनु पर्यो, त्यही जनशक्ति बढाउनेदेखि लिएर अस्पतालहरूको क्षमताको विस्तार गर्ने र स्वास्थ्य सामग्री पनि पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्यो। कोरोना सङ्क्रमणसँगको लडाइँमा सरकार लड्नको लागि र अझ भनौँ विजय प्राप्त गर्नको लागि सरकारले तत्काल चालिहाल्नुपर्ने कदम चाहिँ के हुन सक्छ? अहिले सरकारले गरिहाल्नुपर्ने कामको चाहिँ यहाँले नम्बरिङ गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
सबभन्दा पहिले त के हो भने नागरिकको सुरक्षा हो, चाहे त्यो नागरिक नेपालमा होस् चाहे बाहिर होस्। बाहिर बसेर तिमीहरू मर भनेर छोड्न मिल्दैन। उनीहरूको मानसिक तनाव पनि हेर्नु पर्यो, उनीहरूको रोग लाग्न सक्ने सम्भावना पनि हेर्नु पर्यो। त्यसकारण उनीहरूलाई पनि ल्याएर हाम्रो नागरिकहरूलाई पनि प्रोटेक्सन नै हो सबभन्दा ठुलो कुरो। त्यो प्रोटेक्सन दिनको लागि सबभन्दा एउटा चाहिँ व्यवस्थापन हो, एउटा म्यानेजेरियल क्यापेसिटी देखाउनको लागि उनीहरूलाई कहाँ राख्ने, के औषधि उपचार गर्ने, के पर्यो भने कुन ठाउँमा राख्ने, कति हामीहरूलाई क्वारेन्टाइन चाहिन्छन्, कति आइसोलेसन चाहिन्छन् होइन, र कति टेस्ट हामीहरूले दिनमा गऱ्यौँ भनेदेखि चाहिँ हामीहरू अरू नागरिकहरू पनि सुरक्षित हुन सक्छन्। त्यसकारण हामीहरूले यो खालको एउटा पुरै प्लान गरेर यिनै पाँचवटा चिजहरू हुन् हेर्नुहोस् होइन। त्यसकारण अरू बाँकी त हामीहरूले जे बच्नको लागि, जे सावधान रहनको लागि, चाहे हात धुने कुरा, चाहे सोसल डिस्टेन्सिङका कुरा, चाहे अरू अरू कुराहरू, खानपानका कुराहरू छन्, त्यो त हामीहरूले त भन्नै पर्छ। त्यसकारण त्यो कुरोलाई चाहिँ सरकारले एकछिन पनि ढिलो नगरिकन उनीहरूको खानपिनको व्यवस्था, उनीहरूको घर जान पाउनेको कुरा, घर कसरी पठाउने त्यो चाहिँ बरु हामीले हेर्नुपर्छ। यहाँ टेस्ट गरेर पठाउने हो कि अथवा उहाँ पुगिसकेपछि उनीहरूले टेस्ट गर्ने हो कि त्यो। त्यसकारण ती जनताहरूलाई जसले बरु म यहाँ मर्नुभन्दा घरमा गएर बरु म केही भए पनि म त्यो खान्छु, ती बस्छु म, त्यसकारण म अहिले सङ्क्रमित छैन, म चाहिँ त्यहाँ जान्छु भन्नको लागि उनीहरूको पनि टेस्ट गरेर, जसरी हामी बाहिरबाट आउनेलाई टेस्ट गरेर ल्याउँछौँ, यहाँ आएर टेस्ट गर्छौँ, यहाँ क्वारेन्टाइन राख्छौँ। त्यसकारण यो एक्सटर्नल र इन्टर्नलको दुवैको लागि हामीहरूले एउटा क्राइटेरिया बनाएर हामीहरूले यो आवागमन रोक्नु सुरु गर्नुपर्छ। र खेती किसान मजदुरी गरेर खानेहरू जुन छन् खेती किसानमा, उनीहरूले त्यो सेल्फ क्वारेन्टाइन अथवा हामीहरूले सेल्फ आइसोलेसन अथवा यो सेल्फ लकडाउनको जुन मैले सुरुमा पनि भनिरहेको थिएँ कि हाम्रा खेती किसानी गर्ने जति पनि हाम्रा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले खेतमा गएर काम गर्नु पर्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई आत्मबल पनि बढ्छ, भोलि खाने जो पनि हुन्छ। त्यस कारण त्यो पनि हामीले गर्न दिनु पर्यो। र धेरै देख्दैछु म यहाँनिर जुन व्यवसाय गरेर, चाहे कुखुरा पालन हुन् चाहे बाख्रा पालनहरू हुन्, कतिले कुखुराले कुखुराकै मासु खाएर ती मरे भन्ने पनि हामीले सुन्यौँ। त्यस्तो अवस्था भोलि मान्छेले मान्छेकै मासु खाएर मर्नुपर्ने अवस्था पनि नआओस्, होइन। त्यसकारण सरकारको कर्तव्य जे अहिले प्रब्लम आएको छ त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो। चाहे त्यो व्यवसायीहरूले कर तिर्न नसकेको कुराहरू हुन्, चाहे ती साना साना किसानहरूले खान नपाएका कुरा हुन्, चाहे त्यो रोजगारी गर्नेहरूले बिहान बेलुकाको जो गर्न नपाएका कुराहरू हुन्। त्यसकारण यी सब कुराहरूमा चाहिँ अहिले हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र सरकारसँग हातेमालो गरेर हिँड्न पुरा नेपाल त अहिले रेडी छ। त्यसकारण कुन ठाउँको के युटिलाइज गर्ने, जस्तो निजी क्षेत्रका स्वास्थ्य कर्मीहरू सबै ठाउँमा युटिलाइज गर्ने, तिनीहरूलाई इन्करेज गरेर तिमीहरूको यसो यसो गरेर हामीहरू यहाँ पुगेको छैन त्यहाँ जानुपर्छ भनेर त्यसरी युटिलाइज गर्न सक्दाखेरि चाहिँ सबै ठाउँमा हुन्छ। हामीलाई थाहा छ नि त, सुदूर पश्चिमहरू अथवा जुन ठाउँमा चाहिँ स्वास्थ्य कर्मीहरूको खाँचो छ त्यहाँ पुगेका छैन, त्यो ठाउँमा अहिले कति मैले सुन्दैछु हस्पिटलहरूमा तिमीहरूको काम छैन, तिमीहरू आधा तलब लिएर बस अथवा तिमीहरू यसरी पालै पालो गरेर आओ भनेर भनेका छन् भनेदेखि उनीहरूलाई पनि हामीहरूले युटिलाइज गरेर यहाँ किन उनीहरूलाई यहाँ 100% काम दिएर बाँकी रहेको 50%लाई नभएको ठाउँमा हामीले लान किन सकेका छैनौँ, यदि म्यान पावर कम छ भनेदेखि है। त्यसकारण ठाउँको कमी, म्यान पावरको कमी, इक्विपमेन्टको कमी हुन नदिनको लागि सरकारले ठोस नीति अवलम्बन गर्नुपर्छ। त्यसको लागि यो बजेटले पुगेन र यस्तो हुन सक्दैन, हामीले गर्न सक्दैनौँ भन्ने कुरो होइन। सारा बजेट चाहिँ राष्ट्र जोगाउनकोतिर अहिले लाग्नुपर्छ, नयाँ नयाँ र यी कामहरूको लागि होइन।
हवस् हवस्, आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो। फ्रन्टलाइनमा काम गर्ने तपाईँ जस्ता स्वास्थ्य कर्मीलाई हामी नागरिक परिवार सल्युट गर्न चाहन्छौँ। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समय र विचारका लागि।
ल, धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो डाक्टर भोला रिजाल। उहाँसँग हामीले विशेष गरी पछिल्लो समय तीव्र रूपमा फैलिरहेको कोरोना भाइरस नियन्त्रणको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हवस् त, यसका साथै आजका लागि कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकियो। प्राविधिक साथी रविन्द्र शाक्यलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।